नमस्कार, डाँफे टिभीमा स्वागत छ। म मुना चन्द। मेरो आँखामा चीन स्तम्भको 47औं श्रृङ्खलामा आज हामीले तिब्बतको पर्यटन सम्बन्धी स्रोत, ताल, दरबार र गुम्बाका बारेमा केही जानकारी लिएर आएका छौँ। अब सुरु गरौँ आजको श्रृङ्खलाबाट। नामुछो ताल। तिब्बती भाषामा ताललाई छो भनिन्छ। चीनको तिब्बत स्वायत्त प्रदेशमा ठूला र साना गरी जम्मा 1500 भन्दा बढी तालहरू छन्। ती तालहरूको कुल क्षेत्रफल 240 वर्ग किलोमिटर भन्दा बढी छ, जुन चीनका सबै तालहरूको कुल क्षेत्रफलको एक तिहाई हो। टार भूमिमा पर्ने तालहरूको क्षेत्रफल निकै बढी छ र तिनको गहिराई पनि धेरै छ। ती तालहरूमा प्रशस्त जलस्रोत विद्यमान छ। तिब्बतको सबैभन्दा ठूलो ताल नामुछो ताल हो। तिब्बती भाषामा नामुछो भनेको आकाशे ताल वा दबाउको ताल हो। त्यो तिब्बती बौद्ध धर्मको प्रसिद्ध पवित्र स्थल हो। नामुछो ताल तिब्बतको सदरमुकाम लासा सहरको ताङस्युङ जिल्ला र नाछ्यु क्षेत्रको पान्क जिल्लाको बीचमा पर्दछ। नामुछो तालको दक्षिण पूर्वी भागमा वर्षभरि हिउँले ढाकिने न्यानछिङ थाकुरा पहाडको प्रमुख चुचुरो उभिन्छ भने उत्तरी भागमा टार भूमिका पर्वत श्रृङ्खलाहरू रहेका छन्। फराकिलो घाँसे मैदानद्वारा नामुछो ताललाई घेरिएको छ। यसरी यो ताल तिब्बतको उत्तरी क्षेत्रको घाँसे मैदानमा कुदिएको ठूलो ऐना जस्तो देखिन्छ। निलो निलो आकाश, हरियो ताल, सेता सेता हिम शिखरहरू, हरियो घाँस र रङ्गी बिरङ्गी फूलहरूको सम्मिश्रणले सुन्दर प्राकृतिक चित्र कोरेको जस्तो देखिन्छ। पोताला दरबार। तिब्बत स्वायत्त प्रदेशको सदरमुकाम लासाको उत्तर पश्चिमी पहाडमा पर्ने पोताला दरबार विश्वको सबैभन्दा अग्लो स्थानमा पर्ने सबैभन्दा ठूलो भवन हो। त्यसको निर्माण इस्वी सम्वत 7औं शताब्दीमा थालिएको थियो। पोताला दरबारमा 13 तला छन् भने त्यसको क्षेत्रफल 41 हेक्टर छ। त्यहाँ विभिन्न दलाई लामाहरूको पार्थिव शरीरलाई राखिएका स्तूप र अन्य स्तूपको भवन अनि विभिन्न आकारका हजारौं कोठाहरू छन्। हरेक स्तूप सुनको जलप लगाइनुका साथै अमूल्य रगन पनि कुदिएको छ। त्यहाँका सबैभन्दा ठूलो स्तूप नै पाँचौं लामाको पार्थिव शरीरलाई राखिएको स्तूप हो। सो स्तूपको अग्लाइ 14.85 मिटर छ। त्यसमा 6000 किलोग्राम भन्दा बढी सुन लगाइएको छ भने 4000 भन्दा बढी मोती जडित गरिएको छ। त्यसैले त्यो निकै अमूल्य छ। पोताला दरबारको सबैभन्दा उच्च तहमा रहेको कोठा दिनभरि घाम लाग्ने भएका कारण त्यसलाई घाम कोठा भनिन्छ। सन् 1961मा चीनको केन्द्रीय सरकारद्वारा पोताला दरबारलाई राष्ट्रिय महत्त्वपूर्ण सांस्कृतिक पुरातात्विक महत्त्वको संरक्षण स्थलका रूपमा तोकेको छ। केन्द्रीय सरकारले हरेक वर्ष विशेष लगानी गरेर पोताला दरबारको जीर्णोद्धार गर्दै आएको छ। सन् 1989को वसन्तदेखि 1994को ग्रीष्मकालसम्ममा चीनले 5 करोड 30 लाख चिनिया युवान पठाएर पोताला दरबारको सर्वतोमुखी जीर्णोद्धार गरी त्यसलाई अझ शानदार पारेको छ। चुम्ला खाँ गुम्बा र बोखो सडक। तिब्बत स्वायत्त प्रदेशको लासा सहरको केन्द्रमा पर्ने चुम्ला खाँ गुम्बाको निर्माण सन् 647मा थालिएको थियो। त्यस बेलाको तिब्बतका सम्राट सुन्चाकापोले थाङ वंशका वञ्चन कुमारीसँग विवाह गर्नका लागि त्यसको निर्माण गरिएको थियो। सो गुम्बामा बौद्ध पूजा कक्ष र धार्मिक पुस्तक वाचन कक्ष आदि वास्तुहरू छन्। बुद्धको पूजा गर्ने कक्ष 4 तला छन् भने त्यसको छानोमा सुनको जलप लगाइएको छ। त्यसैले यो निकै शानदार देखिन्छ। त्यसमा थाङ वंशको वास्तुकलाको शैलीका साथै नेपाल र भारतको वास्तुकलाका विशेषता पनि देखिन्छ। त्यस कक्षको केन्द्रमा वञ्चन कुमारीले थाङ वंशको राजधानी छाङ आनबाट ल्याउनु भएको गौतम बुद्धको 12 वर्षका हुँदाको जिउडाल बमोजिम निर्माण गरिएको कांस्य मूर्ति राखिएको छ। चुम्ला खाँ गुम्बा वरिपरिको भित्तामा कुमारी वञ्चनले तिब्बतमा प्रवेश गर्दाको भव्य अवस्था र केही कथा सम्बन्धी तिब्बती भित्ते चित्रहरू छन्। ती चित्रहरूको लम्बाइ झन्डै 1000 मिटर छ र तिनीहरू जीवित जस्तै देखिन्छन्। चुम्ला खाँ गुम्बाको छेउमा रहेको बाखो सडकमा स्थानीय व्यापारी र नेपाल तथा भारतका व्यापारीहरूका धेरै पसलहरू छन्। त्यहाँ विशेषतायुक्त हस्तकलाका वस्तुहरू बिक्री गरिन्छ। सो सडकमा पूजा गर्ने व्यक्तिहरू सबैभन्दा ध्यानाकर्षणका विषय बनेका छन्। तिनीहरू दुईवटा हात जोडेर लम्पसार परेर पूजा गर्दै अगाडि सर्दै गर्छन्। यो नै लामा धर्ममा पूजा गर्ने सबैभन्दा उच्च स्तरीय उपाय हो भने यसबाट धर्मावलम्बीहरूको धर्मभक्तता प्रतिबिम्बित हुन्छ। टाढा टाढाबाट पूजा गर्दै त्यहाँ पुगेका धर्मावलम्बीहरू बाहेक स्थानीय बासिन्दाहरू पनि हरेक दिन बिहान सबेरै चुम्ला खाँ गुम्बा वरिपरि लगभग आधा घण्टासम्म पूजा गरेपछि मात्र आआफ्नो घर फर्केर लुगा फेरी भात खान्छन् र अनि कार्यालय जान्छन्। चीनको भित्री भागका बासिन्दाहरूले कसरत गरे जस्तै यहाँका धर्मावलम्बीहरूले गर्ने पूजा पनि एक किसिमको कसरत हो। यसका अतिरिक्त यसमा केही नयाँ अर्थ पनि थपिएको छ। हाल यस्तो पूजा लासा सहरका बासिन्दाहरूले जीवन बिताउने एउटा ठूलो विशेषतायुक्त उपाय बनिसकेको छ। टासी लुम्पो गुम्बा। टासी लुम्पो गुम्बा तिब्बतको ह्वाङ धर्मको सबैभन्दा ठूलो गुम्बा हो। त्यसको इतिहास 500 वर्षभन्दा पुरानो छ। यो पञ्चेन लामाको धार्मिक र राजनैतिक कार्यक्रमको केन्द्र हो। पहाडमा निर्माण गरिएको सो गुम्बामा 50 भन्दा बढी धार्मिक वाचन कक्ष र 200 भन्दा बढी अन्य कक्षहरू छन्। तीमध्ये हाँसिरहेका बुद्ध अमिताभको पूजा कक्ष 30 मिटर अग्लो छ। 5 तला अग्लो सो कक्षमा 26.2 मिटर अग्लो अमिताभको मूर्ति राखिएको छ। 335 किलोग्राम सुन र 16 किलोग्राम भन्दा बढी मोती जडेर बनाइएको सो मूर्तिमा ठूला र साना हिरा र मोती लगायत 1400 भन्दा बढी अमूल्य पत्थरहरू पनि जडिएको छ। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक र सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक जानकारी लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।